शिरदेखि पाइतासम्म लाउन पनि मेडी रेतो मेक्सीको धोक्रो, मुखमा हेर्दा हिमाली क्रिम पाउडर, पेटमा हेर्दा खोक्रो। तालको माछा छेउलायो छल्कले, आँखोमा त मायाको झल्कले, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ।
उमेरले 55 वर्ष पुगेका राम गन्धर्व जीवनको अधिकांश समय सारङ्गीको तार रेटेरै बिताए। अहिले पनि उनलाई सारङ्गी रेट्ने कामदेखि टाढा रहन मन छैन। कास्की लेखनाथका राम गन्धर्व लामो समयदेखि सारङ्गी रेटेरै आफ्नो गुजारा चलाउँदै आएका छन्। गाउँ बस्तीमा पुगेर सारङ्गी रेट्दै गीत गाउँदै गर्दा उनलाई साँझ बिहान बितेको पत्तै हुँदैन। बाउबाजेबाट घरमा सानै उमेरदेखि नै सारङ्गी रेट्ने सिप सिकेका रामबहादुरले 8 वर्षको उमेरदेखि नै पेसागत हिसाबले सारङ्गी रेट्दै गीत गाउँदै गाउँ बस्तीमा जान थाले। उमेर ढल्कँदैछ तैपनि उनलाई सारङ्गी रेट्न र माया प्रेम ख्यालठट्टाका गीत गाउनमा उत्तिकै जोस जागर बढेर आउँछ। बिहान उठेर कामधन्दा सकेर बेगनास वरपर गीत सुनाएरै राम्रो आम्दानी गर्ने राम गन्धर्व सिप हस्तान्तरण गर्नुपर्ने बताउँछन्।
ठाउँ ठाउँमा परेका ती घटना विचारहरू, यस्तो घटना भनिदिएपछि ल समाचार आयो गन्धर्व लिएर आए भन्थे।
ए
सुरिलो भाकले छाती चिर्यो, गाजलु आँखाले नरमाइलो, सुरिलो। यो घोडाको पुच्छरलाई यो यसलाई भन्छ रोजन।
अँ ए अँ
रोजन भनेको त खास सल्लाहको चोप हो यो।
ए त्यो सल्लाहको चोप आउँछ नि होइन?
सल्लाहको चोप आउँछ, यो सल्लाहको चोप यसलाई सित लगाउनुपर्छ।
ए
यो लगायो भने यसमा साउन्ड आउँछ, बज्छ, आवाज निकाल्दा।
राम्रो आवाज निकाल्नलाई।
तर फेरि यो नभए पनि फेरि बज्दैन, मेन यो नभई बज्दैन।
ए हो। खै कस्तो कस्तो आउँदो रहेछ यसो गर्नु त, बजाउनु त सुरुमा यसो ट्याक्क। ए दाइको नाम के हो नि दाइ?
मेरो नाम राम गन्धर्व, बस्नेमा तर यहाँ प्रायः जसो हिँड्ने चाहिँ यहाँ बेगनास ताल हो।
ए ए
घर मेरो तल्लो गोगन घोडा राम गन्धर्व।
ए अनि यसरी बजाउन लागेको चाहिँ कति भयो दाइ?
म त बाबु के भने म त 8 वर्षबाटै म यसरी सारिङको यसरी बजार हिँडेको
ए
आफ्नो पेसामा यसरी नै अहिलेसम्म।
भनेपछि पहिला चाहिँ बुवा बाजेहरू पनि यसरी नै बजाउनुहुन्थ्यो।
मेरो हजुरबा नि यसरी नै बजाएर यस्तै यसैमा डुबेर बित्नुभयो। मेरो बाबा पनि यस्तै बजाएर हिँड्नुभयो, म पनि यसैमा डुबेँ भनौँ, यसैमा यसो हिँड्दैछु लिड गरेर अहिलेसम्म।
कति वर्ष जति भयो दाइ?
म अहिले म त भयो 55-56 वर्ष होला
तपाईँ त 55 वर्ष हुनुभयो कि, यसरी बजाउन लाउनु भएको भनेपछि 8 घटाउँदाखेरि लगभग 46 वर्ष नै भयो होइन?
भयो बाबु।
पहिला पहिला त गाउँतिर पनि लाग्नुहुन्थ्यो होला।
गाउँतिर पहिला पहिला हिँडिन्थ्यो, धान मकै कोदो यस्तो उठाएर थैलामा लिएर हिँडिन्थ्यो। आमा कोही बेचिन्थ्यो, कोही लिएर आइन्थ्यो, बोक्न सकेको ल्याइन्थ्यो होइन, नत्र बढी भएको बेचेर आइन्थ्यो। अब आफ्नो पेसा यस्तै यही भएपछि अब होइन
अनि गाउने बजाउने तपाईँ नै हो?
गाउँदै बजाउँदै गाउँतिर घरमा ठाउँ ठाउँमा परेका ती घटना विचारहरू, यस्तो घटना भनिदिएपछि ल समाचार आयो गन्धर्व लिएर आए भन्थे।
ए पहिला पहिला समाचार भन्नको लागि तपाईँ नै पुग्नुहुन्थ्यो।
हामी नै पुगिन्थ्यो।
कस्ता कस्ता समाचारहरू सुनाउनुहुन्थ्यो?
यस्तै समाचार भनेको त अब यस्तै त ठाउँ ठाउँमा परेका घटनाहरू, कसैले मारेका होइन, ती घटना बनाउने अनि त्यो बनाउँथ्यौँ त्यसरी।
ए
अब गाउँमा
आजभोलि त्यस्तो घटनाहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न?
आजभोलि बनाइनँ बाबु, किन भन्दाखेरि अब यस्तै भयो ठाउँमा परेकोले अब कोही अब टिभीमा खिचिहाल्छ, मोबाइलमा लिन्छ, दुनियाँ है युट्युबमा दुनियाँभर हुन्छ। आजभोलि त्यसमा त्यति लिड गरिनँ। अब आजभोलि यही लोकगीत भनौँ, यो लोकगीतले अब मार्केट ल्यायो भनौँ।
पहिला पहिला त्यसरी घटनाहरू सुनाउँदै जाँदा के भन्थे?
के भन्थ्यो अब उनीहरूले भन्थ्यो यस्तै लोकगीत गीताउँदाखेरि होइन परेको यस्तो घटनाहरू गीताउनु न, ठाउँ ठाउँमा परेका दुःख लाउने घटना विचार भन्नुहोस् भन्थे।
अनि भनिदियो। अनि कहिले एक पाथी कहिले दुई पाथी धान चामल त्यस्तो मिलाएर दिन्थे।
एउटा गीत सुनाउन त रामदाई।
ल सर।
गाउँपाटमा गीतै सकेपछि अनि चाहिँ त्यो बालबच्चालाई फकाएर यसो भन्नु भन्दाखेरि ए नानी माम खाइ खाइनौ, खाइसकेँ भन्दाखेरि कति हाँस्थे गाउँघरमा है।
यसरी गाउँदै चाहिँ कुन कुन गाउँ पुग्नुभयो दाइ?
अब कुन गाउँ भने अब यस्तै भनौँ थप्रे काभ्रे भ्यागुते रतनपुर ओखल्दी यस्तै यस्तै ठाउँमा अब गइन्थ्यो आफ्नो आफ्नो एरियामा।
ए अरू अरू जिल्लामा जानु भएन?
अरू जिल्लामा गइएन बाबु।
ए बाबाहरूसँग पुग्नुहुन्थ्यो कि पुग्नुहुन्थ्यो?
बाबुहरूसँग यस्तो सिक्लिस त्यहीँ पनि गइयो त्यस्तो पहिला पहिला
ए भनेपछि सिक्लेसको त्यो डाँडादेखि तल यो बेगनासको फेदसम्म पुरै घन्काउनु भयो जमानामा।
जमाना गइयो बा।
ए अनि पहिला त अन्न दिन्थे, अहिले त पैसै दिन्छन् क्यारे है?
हजुर अहिले त पैसै धेरै जस्तो अब उसले अब अहिले पैसै हुन्छ अब। अनि अब यो दसैँ तिहारमा पनि हामी अब अझै पनि दसैँ तिहारमा हिँडिन्छ।
अनि ए
दसैँमा चाहिँ आफ्नो चाहिँ यहाँबाट खोडा खुवा भन्ने हुन्छ गन्धर्वहरूको, यो दुर्गाको सेवा लाउने भन्ने हुन्छ है।
ए
जस्तै कोट्टाले चाहिँ सेवा गर्थे नि, यो कोटा कोटामा मन्दिर मन्दिर कोटा सेवा गर्छ भन्ने थाहा थियो नि, हो त्यस्तै दुर्गा सेवा, त्यस्तो दुर्गा सेवा लाइन्छ हामीले अझै पनि लगाइरह।
दुर्गा सेवा गर्दै गाउँ गाउँ नि पुग्नुहुन्छ अहिले पनि?
गाउँ गाउँमा पुगिन्छ, आफ्नै एरिया भनौँ न त नि, आफ्नै एरियातिर।
कुन कुन ठाउँ पुग्नुहुन्छ अहिले चाहिँ? ए आफ्नै एरियातिर?
अब त्यस जुन आफ्नो बाबाजीले जुन रीति लगाएको थियो त्यसै रीति आफ्नो एउटा खुवा हुन्छ क्या, आफ्नै एरिया हुन्छ, आफ्नो आफ्नो एरिया हुन्छ।
ए
अनि घर परिवारमा मेरो चाहिँ तिनवटा छोरी एउटा छोरा छ, बुढी छ घर।
घर परिवारमा कति हुनुहुन्छ दाइ? ए तपाईँ चाहिँ दिनभरि यतै हुनुहुन्छ।
दिनभरि त्यही। अनि
कति कमाउनुहुन्छ दाइ दिनमा? यति नै भन्ने त नहोला है
यति भने त हुँदैन बाबु, अब त्यस्तै हुँदैन। अब कोही बेला चाहिँ अब 8-10 हजार पनि हुनसक्छ।
दिनमै? ए
अब त्यस्तै गेस्टहरू आएर कुनै विदेशीहरू होइन, कुनै अब नेपाली कुनै चाहिँ उनको चाहनाले अब त्यस्तै हो त, सबैको मन एकै हुँदैन हो।
हो।
अनि कोही कोही बेला अब 1000-1200 हुन्छ, 1200-1500 नि हुन्छ, अब त्यस्तै ठेगान अब त्यस्तै भयो।
जस घर परिवार पाल्न मजाले पुगिरहेको छ।
मजाले चाहिँ यसैले सारिङले पालेँ अहिलेसम्म।
अनि छोरा छ कि छैन?
छोरा छ बाबु,
छोराले चाहिँ के गर्छन्, सिक्न खोज्छ नि खोज्दैन?
सिक्न खोजिरहेको छ हामीले चाहिँ अहिले चाहिँ एउटा संस्थाले दिएर पनि, विदेशी संस्थाले दिनुभयो अहिले, नगरपालिकाबाट हल्का फुल्का यसो दिनुभयो, दिएर हामीले चाहिँ अहिले चाहिँ एउटा भवनै बनाएर चाहिँ हाम्रो बालबच्चालाई सिकाइयो।
ए पहिला जस्तो छ्यापछ्याप देखिँदैन कि दाइ यो सारङ्गी, किन होला?
हस् देख्दैन अब यस्तै हो त। अबको पिँढीहरू, अबको युवक केटाहरूले अब यसरी अब घर गाउँमा हिँड्न सरम मान्ने भए।
हो।
अब त्यो पहिलाको बुढाहरू चाहिँ हिँड्ने मात्रै हो, अबको युवकै हिँड्ने गाह्रो मान्छ यिनीहरू, सरम मान्छ। उनीहरू त के गर्छन् बरु एउटा आफ्नो टिम बनाएर कल्चर देखाउने, आफ्नो गन्धर्वको होइन एउटा पेसा कुनै कार्यक्रममा देखाउने त्यस्तो गर्छन् अहिले।
पहिला पहिला कि गाउँतिर जाने बेलामा घटनाहरू सुनाउने बेलामा यो 2058 सालमा जुन राजा बिते नि, त्यो घटना बनाउनु भएको थियो कि बनाउनु भएको थिएन, सुनाउनु भयो कि सुनाउनु भएन त्यो?
मैले सुनाइनँ, अरू बाबाले भन्नुहुन्थ्यो।
ए
बाबाले भन्नुहुन्थ्यो राजा मरेको, वीरेन्द्र मरेहरूका, अब पहिला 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 अब यी चन्द्र शमशेर राजाका, अब यस्तै रामायण कृष्ण चरित्र, यस्तै देवताहरूका गीत भन्थे।
अनि यो तपाईँले बनाउनुहुन्छ कि के गर्नुहुन्छ यो सारङ्गी?
यो त म आफैले बनाउँछु हजुर।
ए बनाउनुहुन्छ है?
हजुर पहिले मेरो बाले नै बनाउनु भयो, अनि त्यो बाबाले बनाउँदा बनाउँदा सिक्दा हेर्दा हेर्दा म आफैले बनाउने जान्ने भएँ।
के को काठको बन्छ दाइ यो?
अहिले म बेच्छु पनि, बनाएर पनि बेच्छु।
कुन के को काठको बन्छ?
यो काठ खिर्राको, खिर्राको।
खिर्राको भन्छ। अरूको नि?
अरू अब हुन त हुन्छ, यो फलेदो भन्ने हुन्छ, सिमडी भन्नेको हुन्छ है, यस्ता हल्का हल्का काठहरू। न प्रायः जसो पहिला बज्ने त के खिर्रा के सिमडीको,
ए
ओखरको नि हुन्छ।
के के प्रयोग गर्नुहुन्छ दाइ यसमा?
यसमा के प्रयोग गर्ने बाबु, अब यो ब्याडमिन्टनको तार, अनि यो गिटारको तार, अब यो प्लास्टिकको धागो, घोडाको पुच्छर, अनि यसलाई पहिला अनि सल्लाहको चोप नलाइकन यो सारिङ बज्दैन।
ए होइन, यहाँ त राम भनेर लेख्नु भएको रहेछ नाम पनि।
मेरो नाम
अनि यो गिटार, यो ब्याडमिन्टनको यो त पहिला त पाइन्थेन होला, यसमा चाहिँ के प्रयोग गर्नुहुन्थ्यो पहिला?
यो पहिला त बाबु यो त अब बाख्राको आन्द्रा, मेरो बाबुबाजेले जिजुबाजेले पहिला हाम्रो गन्धर्वले, हाम्रो गन्धर्व भवनकै पाला देखाउनु त गन्धर्व किन्दर्वहरू भनेको गन्धर्वले गीत गाउने अप्सराहरू नाच्ने, तिथि खुटी देवतालाई खुसी बनाउने जात पहिला गन्धर्वको ऋषि सुरुमा।
ए
हाम्रो त नेपालको राष्ट्रिय बाजा भनेको नि सारङ्गी बाँसुरी मादल हो कि होइन?
हो एकदम एकदम।
अब अनि यो चाहिँ हामीले पहिला पहिला यस्तो पाइन्थेन, घोडाको पुच्छर हुन्थ्यो, अनि बाख्राको आन्द्रा यो दसैँ तिहारमा बलि काट्ने ठाउँमा उठाएर दिन्थे। हामी यसरी दुर्गा सेवा लाउँदाखेरि यिनीहरूको त बजाउने आन्द्रा हो, त्यो राखिदिनु पर्छ भनेर दुनामा राखिदिन्थे होइन।
ए बलियो हुन्छ त्यो?
बनाएर लिएर आयो, अनि यसलाई चाहिँ धागो टाँगे चाहिँ टाँगेर सर्लक्क एउटा त्यो पातलो टालो लिएर दुहेर धागो बन्थ्यो, अनि त्यसले बजाइन्थ्यो।
ए
त्यो तारसँग मैले पनि प्रयोग गरेँ। त्यहाँबाट त अब तार अब जब विदेशी सिस्टम आयो, आधुनिक आयो, अनि त त्यो तारहरू अब बलियो बलियो पाइयो, त्यो आन्ध्रको के को माया भएर अझ भुट्टो खाइदिन्छन्, पछि बोका काटिने होइन, त्यस्तै अब भुट्टो खाइदिन्छ।
आधुनिक आधुनिक हुँदै गयो। यो रहेछ नि, यो चाहिँ ए यसले आवाज निकाल्ने छ।
यो बाख्राको छाला, यसले आवाज निकाल्यो, यो बाख्राको छालाले। यहाँ पल छ नि त, यो पलले यहाँ बजाएको यता रन्न सुनिन्छ, यहाँ माथिबाट पनि आउँछ।
यो चाहिँ के को लागि राख्नुभएको? यो चाहिँ ए ट्याङ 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 बनाउनु।
यो यसो एउटा ताल राख्ने, त्यहाँ बजाउने, झिन्द्राङ झिन्द्राङ यसको ताल राख्ने बाबु।
बिहान कति बेला आउनुहुन्छ यहाँ?
म बाबु कहिले 10 बजीतिर आइपुग्छु, कहिले 11 बजीतिर आइपुग्छु, त्यस्तै त्यस्तै ठेगान हुँदैन। अब घरमा पनि काम गर्नु पऱ्यो पहिला, अब भैँसी बाख्रा यताउति भएको मान्छे है।
अनि बेलुका कति बेला फर्कनुहुन्छ?
बेलुकी चाहिँ त्यही 5-6 बजीतिर फर्किन्छु बाबु, मेन 5 बजी हो।
कमाइ नै नभएको दिन छ कि छैन त?
छैन बाबु अहिलेसम्म अब त्यस्तो कमाइ नभएको दिन हुँदैन बा, हल्का फुल्का जे 700-800 1000-1200 हुन्छ बाबु।
कमाइरहनुहुन्छ
नकमाउने त बालबच्चा मैले कसरी पाल्ने, तिनलाई पढाउनु पऱ्यो, शिक्षक दिनु पऱ्यो।
हो है। कतिजना भन्नुभयो अरे छोराछोरी?
मेरो 4वटा बच्चा, 3टा नानी एउटा बाबु।
ए चारवटा। ए भनेपछि राम्रै हुन्छ, हुन्छ, केही पनि हुँदैन त।
म त यो खाने बानी सकेँ, सरी है।
राम्रै कमाइ हो।
हजुर, मैले धेरै ठाउँमा पनि मैले यस्तो सुटिङ गरिरहेको छु। मेरो युके स्वेटर भन्ने लेखेको फिल्ममै छ,
ए युके स्विटरमा तपाईँले उ गर्नुभएको छ, त्यो गुरुङ फिल्म हो नि?
गुरुङ फिल्म, गुरुङ फिल्म यहाँ थप्रेकमा गएर, थप्रेकमा म त्यसमा सुटिङ गरेको छु।
ए
थप्रेकमा गएर म सुटिङ पनि गरेको छु मैले।
कहिले कहिले चाहिँ दुःख पनि हुन्छ होला हिँडिरहँदाखेरि।
दुःखै हुन्छ नि बाबु, हिँड्नु हुन्छ नि बाबु, कहिले अब यता नभए उता जानु पऱ्यो, यता नभए उता जानु पऱ्यो, अब रेस्टुरेन्ट त घुम्नै पऱ्यो, कुन रेस्टुरेन्टमा गएर बसेछन् गेस्टहरू होइन, त्यहाँ जानै पऱ्यो। अनि गएपछि
कस्ता कस्ता गेस्टलाई चाहिँ टार्गेट गर्नुहुन्छ, कस्ता गेस्टलाई चाहिँ पछ्याउनुहुन्छ?
अब गेस्ट त अब सबै मेरो लागि सबै एउटा एउटा कुरो वास्तवमा होइन र।
होइन विदेशी नेपाली बढी कुनले सुन्न खोज्छन् यस्ता बाजाहरू?
अब बढी अहिले चाहिँ हाम्रो नेपालीले सुन्नुहुन्छ, हजुर, विदेशी त त्यति चाहना गर्दैन, गरिहाल्यो भने फेरि उनीहरूले डर पनि गर्छ फेरि होइन, त्यस्तै हो।
नेपालीले सुन्छन् है।
अब अहिले जो पहिला पहिला त थिए निकै एकदम विदेशीले पनि चाहना गर्थ्यो, अहिले धेरै जस्तो हाम्रो नेपालीले गर्छ बाबु। हाम्रो नेपाली किनभने आफ्नो कल्चर बुझेको हो नि त, उसको हाम्रो यो पुरानो बाजा हो भन्ने उसले हाम्रो नेपालीले बुझेको कुरो र हाम्रो नेपालीले अहिले चाहिँ एकदम चाहना छ बढी।
हो,
मेरो घरमा पनि आइराख्नुहुन्छ, मैले सिकाइराख्छु, म सिकाउँछु।
तपाईँले पनि सिकाउनुहुन्छ। अहिले कतिजनालाई सिकाउनु भयो अहिलेसम्म?
मैले त्यही अहिलेसम्म सिकाउनु त्यही 10-12 जनालाई यसो सिकाएको छु बाबु।
ए उनीहरूले के गर्छन्? उनीहरूले पनि बजाउँदै हुन्छन्?
उनीहरूले बजाउँछन् अहिले, त्यसरी बजाएर हिँड्दैन उनी ठाउँमा यसो कल्चर यसो देखाउने ठाउँमा कुनै चाहिँ नाटक केहीमा, अनि अहिले चाहिँ उनीहरू चाहिँ एकदम पर्फेक्ट भइसक्यो उनीहरू।
ए कल्चर देखाउने ठाउँमा? ए कतिजना हुनुहुन्छ दाइ यहाँ यो बेगनासतालको एरियामा यसरी बजाएर हिँड्ने तपाईँको समूह? समूह भन्ने नि त तपाईँहरू
हाम्रो गर हामी चाहिँ त्यो तिनजना चार, कहिले कहिले चारजना त दुईजना चाहिँ डेली हुन्छ,
दुईजना डेली हुन्छ, दुईजना सँगै बसेर बजाउनुहुन्छ कहिले कहिले?
सँगै हुन्छ, हामी सँगै हो। अहिले आज मेरो पार्टनर आउनु भएन,
ए आज चाहिँ एक्लै पर्नुभयो।
म आज एक्लै,
ठ्याक्कै एक्लै पर्नुभयो बेला हामी पनि ठ्याक्कै आइएछ।
म आज चाहिँ एक्लै हो। मेरो पार्टनर हुनुहुन्छ, मेरो ज्वाइँ हो, बहिनी ज्वाइँ हुनुहुन्छ, अनि उहाँहरू म चाहिँ सँगै हो।
ए कस्ता खाले गीत खोज्छन् त अनि कस्ता खाले गीत सुन्न खोज्छ?
अब यस्तै अब कुनैलाई आधुनिक चाहिन्छ भन्छन्, अब कुनैले अब यस्तै हाम्रो लोकगीत भन, पश्चिमी लोकगीत भन्छन्, अब कोहीलाई यस्तै अब जाने भनिन्छ, नजाने चाहिँ यस्तै गीत पनि अब उनीलाई चोइस हुन्छ।
त्यही त भने जस्तो सबै गीतहरू त बजाइदिनु हुनु होला,
आफूलाई आउने जस्तो धुन अब छ भने धुन बजाइदिन्छ।
आफूलाई आउने जस्तो हो।
उहाँहरूले गीत गाउनु भयो भने त त्यो धुनमा चाहिँ मैले यसरी टिप्न सकेँ भने त
ए भनेपछि उहाँहरू पनि गीत गाउने भनेर तपाईँसँग यो बजाउनु आउनुहुन्छ है?
बजाउन आउनुहुन्छ। त्यो धुन जानेर आफूले टिप्न सकियो भने ठ्याक्कै धुनमा चाहिँ उहाँले मिल्यो, लिड मिल्यो भने भइहाल्यो, बजाउन जानिन्छ।
आजभोलि चाहिँ कस्ता कस्ता गीतहरू गाउनुहुन्छ? पहिला त अलि पुरानो गीत गाउनुभयो होला, पहिलाको चलेका, अहिले चलेका गीतहरू पनि गाउनुहुन्छ, बजाउनुहुन्छ?
हल्का फुल्का।
ए अहिलेका गीत सुनाउनु त, अहिले चलेका गीतहरू कुनै एउटा तपाईँलाई आउने खालको, राम्रो बजाउने खालको, राम्रो गाउने खालको।
जसरी चन्द्र सूर्य उदय जसरी, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र। आजभोलिको नयाँ चलन आजभोलिको केटी, रोजा पोइ नपाउँदा रुन्छन् मुटु मिची। आउन थाले नेपालमा अमेरिकनको हिपी, लाउन पर्ने नेपालीले त्यस्तै फेसन टिपी। शिरदेखि पाइतासम्म लाउन पर्ने मेडी र त्यो मेक्सीको धोक्रो, मुखमा हेर्दा हिमाली क्रिम पाउडर, पेटमा हेर्दा खोक्रो। यस्तै पनि गीत चाहिन्छ कसैले कसैलाई है, यस्तै गीत पनि भन्छन्।
हो।
अब उनीहरूको चोइसमा भन्न पर्यो है, गीत त अब जस्तै नि भनिन्छ भने यस्तो अब यस्तै हो। तालको माछा छेउलायो छल्कले, आँखोमा त मायाको झल्कले, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र, छेउलायो छल्कले, आँखोमा त मायाको झल्कले, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र। तिमीले मलाई नसम्झे नि तिम्रो मलाई पीडा, कहाँ बस्नु कहाँ खानु यो मन छैन थिर, जीवन मेरो यसै सुक्यो माया तिम्रो खोजमा, मलाई बनि रुन हाँस्नु आफू मन मोजमा। माया तिमीले छोडेर गए नि याद आउँछ कहिले लए नि, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ, छोडेर गए नि याद आउँछ कहिले लए नि, चौतारीको बर चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर, हामी चौतारीमै छौँ क्यारे। यो के को चौतारी?
हजुर, ए
यो त बर र पिपलको त होइन क्यारे, यो लाकुरीको क्यारे, लाकुरीको चौतारीमा छौँ।
लाकुरीको, लाकुरीको बोट
शब्द पनि आफैले निकाल्नुहुन्छ है, लय त अर्कैको भइहाल्यो होइन। चौतारीको बर त अब गाइसक्नु भएको छ, लय त अर्कैको भयो, तर शब्दहरू चाहिँ ट्याक्क ट्याक्क आफैले निकाल्नुहुन्छ है।
गाईसँग मैले आफैले निकालेँ नि त, मैले
है ठ्याक्क भनेको बेला आउँछ दाइ शब्द?
अब त्यो लय त चौतारीको बरै भयो, यो लय चाहिँ आफूले निकाल्ने हो।
ठ्याक्कै भनेको बेला आउँछ।
आउँछ भए
अनि दाइसँग एउटा कुरा गरौँ न, जस्तै हामीले त यो गन्धर्व अथवा सारङ्गी भन्ने बित्तिकै झलकमान दाइलाई त सम्झिहाल्छौँ है, कतिको सम्झाउनुहुन्छ उहाँलाई चाहिँ?
हो, झलकमान। मलाई हामीले सम्झिराखेको छ उहाँको। अब भन्नाले के भने अब उहाँकै शालिग बनाएर हामीले राखेका छौँ है, ठुलो शालिग बनाएर अब देख्नु पनि भयो होला।
हामी गइरहेको छौँ बेला बेला।
बेला बेला वहीँ शालिग बनाएर राखिएछ उहाँको लागि। हामीले उहाँ स्वर्गीय भए पनि हामीले शालिग बनाएर उहाँको एउटा त्यो सम्झना राखिएछ हामीले।
एउटा गीत छ नि उहाँको, थोरै सुन्न मन लाग्यो कि तपाईँले कतिको बजाउनुहुन्छ हे बराई, त्यो
अब आफूले कोही कोही बिर्सियो होला कि बाबु होइन।
थोरै भयो भने, थोरै भए पनि उहाँको सम्मान स्वरूप थोरै मात्रै।
ल ल हो नि भरै, हो नि भरै, 1971 सालमा, 1900 71 सालमा लडाइँ पर्यो नि पाकिस्तान भारतमा। हो नि भरै, हो नि भरै, बाबाले सोध्ला नि खोइ छोरा भन्लान्, बाबाले सोध्ला नि खोइ छोरा भन्लान्, लडाइँ जित्दैछ भनिदिए, लडाइँ जित्दैछ भनिदिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, पछि आउँदैछ भनिदिए, पछि आउँदैछ भनिदिए। हो नि भरै, हो नि भरै, दाजुले सोध्ला नि खोइ भाइ भन्लान्, दाजुले सोध्ला नि खोइ भाइ भन्लान्, औँसै बढ्यो भनिदिए, औँसै बढ्यो भनिदिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काटी खाऊ भनिदिए, खसी काटी खाऊ भनिदिए। हो नि भरै, हो नि भरै, भाइले सोध्ला नि खोइ दाजु भन्लान्, भाइले सोध्ला नि खोइ दाजु भन्लान्, आठो मिसाउ भनिदिए, आठो मिसाउ भनिदिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घट्यो भनिदिए, माइती घट्यो भनिदिए। हो नि भरै, हो नि भरै, छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए, सुनचुराको दान दिए। छोराले सोध्ला नि खोइ बाबा भन्लान्, छोराले सोध्ला नि खोइ बाबा भन्लान्, टोपी झिका भनिदिए, टोपी झिका भनिदिए। हो नि भरै, हो नि भरै, प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटै फुक्यो भनिदिए, माया मारा भनिदिए। 9 नम्बरको टपरमा गोली बर्सियो खपरमा, हो नि भरै, बाबा रुन्छन् नि 6 महिना वर्ष दिन, आमा जुगै भोरी लौ हजुर। बाबा रुन्छन् नि 6 महिना वर्ष दिन, आमा जुगै भोरी लौ हजुर। यस्तै हो, हामीले उहाँले भनेको अब पुरा टिप्न सकिएको छैन अहिलेसम्म है, किन भन्दा पुरानो उहाँको यो गीतै पुरानो हो, गन्धर्वको गीतै यो है।
एकदम पक्का पनि हामीले गन्धर्व भन्ने बित्तिकै यो सारङ्गीलाई सुन्ने बित्तिकै झलकमान गन्धर्वलाई कहिले पनि छोड्न सक्दैनौँ, उहाँको योगदानलाई हामीले भुल्न सक्दैनौँ।
हजुर सकिन्न, हजुर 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 त्यही त हामीले
त्यो भएर पनि हामीले छोटो उहाँको सम्मान स्वरूप चाहिँ यो गीत मैले तपाईँलाई आग्रह गरेँ। त्यो मिठो गाउनुभयो, मिठो बजाउनु भयो होइन।
हजुर हजुर।
के छ अवस्था तपाईँहरूको समुदायको अवस्था, त्यो पनि भनिदिनुहोस् न। अहिले
अब के छ भने बाबु अब यस्तै छ, अब आफ्नो आफ्नो अब एउटा एउटा जब भने जस्तो एउटा जब गर्नै पऱ्यो है। अब कोही जागिर खान्छ, कोही के खान्छ,
राज्यबाट यस्तो गरिदिए हुन्थ्यो भन्ने कुराहरू होलान्।
अब थियो तर अब राज्यले त खै केही गर्न सकेन, त खै केही गर्न सकेन। कति भोट चुनावमा हिँड्यो, कति चाहिँ प्रचार गरेर हिँड्यो, कति चाहिँ ए ठाउँ ठाउँमा गाउँपाटमा चाहिँ कति सारिङ बजाउँदै मादल बजाउँदै हिँड्यो, प्रचार प्रचार पनि हिँड्यो। खै कसैले केही गर्न सक्यो? आखिर आफ्नो आफ्नो दुःख कहीँ जाँदो रहेछ बाबु, वास्तव कुरो है। जुनलाई जितायो नि यस्तै रहेछ। यो देशको पुँजीपति हुन्छन् मन्त्री नेता, त्यस्तै नेता भर्न खोज्छन् आफ्नो मात्रै पेट। त्यस्तै आजभोलि मान्छे यस्तो आए, जुनले गर्छु भने अलिकति गर्छु भने खुट्टो तानिदिन्छन् कसैको, त्यस्तै छ अब यो नेपालको स्थिति यत्रो स्थिति भने यस्तो छ अब यहाँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यसरी बजाएर हिँड्दाखेरि?
मेरो लागि सन्तोषै छ बाबु, अब म सन्तोषै गर्छु, मेरो जीवन यसैमा बित्यो, अब यसैको लागि सन्तोष म।
काखैमा कख्याएर बस्न चाहनुहुन्छ सारङ्गीलाई?
हजुर, म एकदम मेरो यो गैरी खेती भने यही हो, मेरो साउदी कतर मलेसिया जुन ठाउँमा पनि मेरो पेसा यही हो, मेरो यही हो।
खेतीपाती कति गर्नुहुन्छ
खेतीपाती पनि गरिन्छ बाबु, हुन्छ। अब खेतीपाती पनि गर्नु पऱ्यो त यसमा भन्दा नि पहिला मुगर खेती गर्नु पऱ्यो, खेती पनि गरिन्छ। तर आफ्नो चाहिँ यसमा यो आफूले जातले पाएको गन्धर्वको जातले बजाउने सारङ्गी हो, अनि आफ्नो जातले पाएको यसलाई मैले छोड्न सक्दिनँ बाबु। यो छोड्यो भने आफै छोडिने उयो रेटम भने सारङ्गी, रेटम भने सारङ्गी तार छैन, तार छिनेसी बाँचेको सार छैन भने जस्तो यो मेरो यो सारङ्गी हो मेरो यो।
है? हुन्छ दाइ, कुराकानीको लागि तपाईँले बजाउनु भयो, सुनाइदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल ल thank you बाबु है। ल अब यस्तै हो, अब गन्धर्वको अब पहिला गामपाडमा हिँडिन्थ्यो, थैलो झोला लिएर दुनियाँभर लिएर गामपाडमा हिँडिन्थ्यो, हेर्नुहोस् धान मकै कोदो पिनालु तरकारी तिन तरकारीहरू दिनुहुन्थ्यो, त्यो ल्याइन्थ्यो, बोकेर आइन्थ्यो, कोही बेचिन्थ्यो कोही ल्याइन्थ्यो, अब त्यस्तै हो अब गरेर जीविका अब यसैमा बित्यो बा।
हुन्छ, धन्यवाद छ दाइ।
ल thank you.
हर पलको सहयात्री मेरो साथी टिभी।